आज चाहिँ धेरै एक्साइटेड छु म, हजुरहरूलाई थाहा नै होला है। सो नेपालमा चाहिँ फ्लाइङ कार आइसकेको छ गाइज है। ए सो फ्लाइङ कार हेर्न जाँदैछौँ गाइज है। फ्लाइङ कारको हिस्ट्री पनि थाहा होला हजुरहरूलाई, बोकेर ल्याएको भन्ने कुरा सुन्न आइपुगेको छ है। सो अनि हाम्रो केटाहरूको भ्लग हेरेको है, गाडीहरू पनि बबाल बबाल रहेछ, मस्ट्याङहरू रहेछ अनि मर्सिडिजहरू रहेछ। सो हामी चाहिँ हेर्न जानुपर्ने हुन्छ गाइज है। भ्लगलाई चाहिँ ढिलो नगरिकन यहीँबाट सुरु भइसकेको छ हाम्रो चाहिँ है गाइज। भिडियो चाहिँ लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। सो सम लभ टिएमजी भ्लग्स। अब चाहिँ हामी लाग्दैछौँ गाइज। पहिलाको वर्ष पनि म नाडा सो हेर्न गएको थिएँ गाइज है। हजुरहरूले मेरो भिडियो मन पराउनु भयो है। सो फेरि पनि आशा गर्दैछु मेरो भ्लग मन पराउनुहुन्छ। सो त्यही भएर हामी लाग्दैछौँ नाडा सो हेर्नलाई है त। सो गाइज फाइनली है हामी चाहिँ यता भृकुटी मण्डपसम्म आइसकेको छौँ। अब अलिकति अगाडि गएर लेफ्ट लिन्छौँ होइन, टक्क त्यसपछि भित्र छिर्नुपर्ने हुन्छ हाम्रो चाहिँ। सो हाम्रो रहर थियो है, सो रहर चाहिँ पुरा गर्नुपर्ने हुन्छ। भिडियो चाहिँ लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला है त। त्यहाँनिर के के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई म देखाइहाल्छु। मेन चाहिँ म सिनेमेटिक देखाउन खोजिरहेको छु गाइज है। सो भिडियो चाहिँ लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला है त। अब हामी लेफ्ट लाग्छौँ है, चट्ट लाएर। सो 24 अगस्तसम्म छ भन्छ है। यताबाट छिर्न दिन्छै दिँदैन। दामी दामी नाडा अटो सो। ए भिडभाड चाहिँ भइरहन्छ है। पार्किङ चाहिँ पाउने हो कि नपाउने हो? अब पार्किङको हालत यस्तो छ है। सो फाइनली चाहिँ टिकट लिइसकेको छौँ हामीले है। सो फाइनली we are here है। सो अनि हामी चाहिँ फाइनली अब भित्र छिरिसकेको छौँ। अब भित्र गएर हेर्छौँ है त। बवाल बवाल फ्लाइङ कार, मस्ट्याङ, मर्सिडिज रहर थियो, अब पुरा गर्नुपर्ने हुन्छ है त। सो बवाल बवाल सिनेमेटिक सर्टहरू आउँछ। सो भिडियो चाहिँ लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला है त। Let's go. Go for more. Fire suit. फर्स्टमा चाहिँ हामी है फ्लाइङ कार हेर्न जान्छौँ, अनि त्यसपछि चाहिँ हामी जाभा हेर्न जान्छौँ गाइज है। फ्लाइङ कार हेर्नु चाहिँ धेरै रहर थियो, हेरिदिउँ न। सो हजुरहरूलाई पनि देखाउँछु म है, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है। अनि यता चाहिँ रोबोट छ है guys. So we are here है। सो फ्लाइङ कार चाहिँ अगाडि नै छ। सो भिडियो र फोटोमा देख्नुभन्दा नि रियलमा देख्दा चाहिँ बवालै रहेछ है। It's feel amazing. विङ्सहरू नि हेर्न सक्नुहुन्छ, यस्तो दामी छ है। सट्ट लगाएर it's amazing. अनि यसकै इतिहास त सुन्नुभयो होला होइन, हाम्रो मिडियामा बोकेर ल्याएको भनेर। यो चाहिँ ह्युजै रहेछ, ठुलै रहेछ है। सो ओके, ठिक छ ठिक छ। अनि कारहरू पनि बवाल बवाल रहेछ होइन, नेपालको कारहरू बवाल बवाल रहेछ यार। सो अब हामी घुम्छौँ, मस्ट्याङ हेर्छौँ है। बवाल पाराले नेपालको गर्मी गऱ्यो यहाँबाट दामी दामी। सो अनि मलाई मन पर्ने चिज हेर्न जानुपर्ने हुन्छ है त। सो अब एकछिन हेर्नु टक्क त्यहाँ गएर ह्यान्डसेक गर साथीलाई। यस। सो यो डग चाहिँ हामीले पहिल्यै देखिसकेको छौँ है, पहिलाको सोमा नै आएको थियो यो बबाल। ल दामी दामी ताली बजाउँछ, हामी पनि ह्यान्डसेक हानिदिउँ न है एक सर्ट। यता चाहिँ how are you man, come on. पुरै इलेक्ट्रिक अनि कन्ट्रोल चाहिँ अहिले मोबाइलबाट भइरहेछ है। अति गर्मी अति गर्मी। Finally we are here, finally finally बबाल ल बबाल। Oh, this called crazy one. Excuse me. 1960 मा 1960 वाला। 1970 Mercedes 200S बारी Mustang 1967 Ford Mustang. Looks त दामी छ, दामी दामी। सो अनि हजुरहरूले हेरिसक्नु भइसक्यो है, सब ओल्ड इजवाला कारहरू हो। सो अनि यता पनि छ है हाम्रो मर्सिडिज ओल्ड is brand हो है, you can C. व्हाइटमा 1965 Mercedes, रेडमा कस्तो दामी 1956 मर्सिडिज। भिन्टेज गाडी फोर्ड। यो चाहिँ जमाना हामीले राजाहरूले चढ्ने गाडी हो है। एन्सियन्ट टाइममा चाहिँ हाम्रो राजाहरूले बोकेर लिएर आउनु भएको वाला होला, यो चाहिँ वाला होला, यो व्हाइटवाला 1933 फोर्ड मोडल बी वाला है। यता नि ओल्ड is, यता नि old is red colour Mercedes, दामी कलर चाहिँ पावरफुल छ है। रेड भनेको चाहिँ पावरफुल कलर हो है। अनि अर्को चाहिँ मस्ट्याङ, मस्ट्याङमा हामीले धेरै नै खिचिदिइसक्यो म्यान। पछाडि चाहिँ अलिक भिन्टेज Mercedes brand Mustang. Excuse me, excuse me, excuse me.
त पहिले अब नाडा समाएर हेरे हो है प्रायः गाडीहरू चाहिँ। यो बाइक चाहिँ कहाँ छ? बाइक हेर्नुपर्ने थियो यार। नयाँ बाइक लन्च भएको छ कि छैन रहेछ, यसो हेर्नुपर्ने। सब हामी बाइक स्टलतर्फ जान्छौँ है त। तर्फ गएर let's go, let's go guys, let's go. ओ नयाँ एक्सपल्स हाम्रो राइडर राम दाईले हालिरहनु भएको थियो है। न्यू एक्सपल्स 210 हो कि के हो? 10 सिसी इन्क्रिज भएर हो र अहिले। ए लुक्स है त, यहाँनिर सबै अपडेटहरू चाहिँ यहाँनिर छ है। 4 stroke 4 valve cylinder, liquid cooled, 210 cc है। ल यो त हजुरहरूले मेरो पहिलाको वर्ष नाडा सामान देखिसक्नु भइसकेको छ है। यो चाहिँ पहिल्यै लन्च भइसकेको बाइक हो। V3, V4, V4, amazing V4। कतिसम्म लिन हुन्छ भनेर यो ढल्काएर राखेको हो कि हो यो? बा मोबाइल सुक्छ त यार, अमेजिङ। ब्याग पनि क्यारी गर्न सक्नुहुन्छ है। ब्याग, पछाडिको ब्याग कलर चाहिँ मिठो रहेछ है। And here is the blue beast, blue beast, blue beast. Up down fork. Off-road king, you can see same same Zontes जस्तै रहेछ, तर जोनसेन भन्ने रहेछ है। लुक्स चाहिँ क्रेजी वान। अनि साइलेन्सर फर अफ रोडिङ, प्रायः जस्तो सबै अफ रोडको लागि यिनीहरू भयो। अनि यो भयो, त्यो दुईवटा भयो, त्यो भयो है। ल क्रेजी वान। फाइनली है सकिसकेको छ। अब चाहिँ हाम्रो एक्जिबिसन सकिसकेको छ। अनि यता चाहिँ हामी चलिदिनु पर्ने हुन्छ है। एक्जिबिसन चाहिँ सकियो, अब एक्जिट पनि यता यतै रहेछ है। हजुरहरूलाई कस्तो लाग्छ है मेरो भ्लग, यसो हेरेर कमेन्ट गरिदिनु होला। होस्, मिहिनेत गर्दैछु। पहिलाको नाडा सोमा नि बवाल बवालै भएको थियो है। र यसपालि चाहिँ मेन चाहिँ हामी कारहरू हेर्न आइपुगेको छौँ है। पहिला चाहिँ बाइकको हेर्न आएको थियौँ भने अहिले चाहिँ कार हेर्न आएको छौँ। फ्लाइङ कार बवाल। अनि झन् मस्ट्याङहरू त भन्नै पर्दैन। झन् फरारी चाहिँ छैन रहेछ है, मर्सिडिज रहेछ रेडमा बवाल बवाल है। मर्सिडिज पनि रेडमा, मस्ट्याङ पनि क्रेजी वान रेडमै थियो, बवाल चलिरहेको थियो है। सो अब यति भन्दै हामी चाहिँ अब हामी बाइक पार्क गरेको ठाउँमा जान्छौँ है। Let's go guys, let's go. अनि है जस बाइक चाहिँ नजिक नजिकै राखेको थिएँ मैले, उतै छ ऊ बाइक चाहिँ सबै भित्र हालिदिएको थिएँ मैले अघि है। पोजिसन चाहिँ कडा राखिदिएको थिएँ बाइकको, अहिले चाहिँ सिधै रहेछ, ठिक छ। So here is my black beast, here is my black beast guys. ल अब ढिलो चाँडो नगरिकन मोटो भ्लगमै भेट्दिउँ, मोटो भ्लगमै कुरा गरिदिउँ है। अनि त्यसपछि घरतिर चलिदिनु पर्ने हुन्छ। So let's go guys. Finally है नाडा सो पनि हेऱ्यो गाइज, अघिल्लो वर्ष जस्तै रमाइलो भयो। सो अब चाहिँ हामी निस्किँदैछौँ यता भ्रिकुटी मण्डपबाट है। You can see Dharahara मान्छे हेर्नु नि त्यहाँ, आमामा मान्छे क्यामेरामा नदेखि नि मेरो आँखाले बबाल देखिरहेको छ। त्यहाँबाट वाइल्ड मान्छेले हेरिरहेको छ यार, यता कस्तो भ्यू आइरह होला त। सो त्यो एक्सपिरियन्स पनि हामी लिन्छौँ है चाँडै। So let's go. So अनि आजको भ्लग चाहिँ हामी चाहिँ अब यतैतिर टुङ्गाउनु पर्ने हुन्छ गाइज है। सो भ्लग लामो हुने कारणले सो यति भन्दै अब हामी अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ गाइज है। So see next vlog, bye bye, bye bye मेरो युट्युब फ्यामिलीहरू, बाई बाई।